नमस्कार दर्शकवृन्द, आज यो हाम्रा सोनादा भ्यालीमा युनाइटेड हिमालयन अर्गनाइजेसनको तत्त्वावधानमा नेहरू युवा केन्द्रको मिनिस्ट्री अफ एफेयर्स एन्ड स्पोर्ट्सको अर्गनाइजमा आज यहाँ सडकमा कोरोना भाइरसको निम्ति जागरुकता फैलाउने एउटा म्यासेज दिनका निम्ति यहाँ केही चित्रहरू अनि कोरोना भाइरसको बचाउको निम्ति केही लेखिन गइरहेको छ, हेर्न सक्नुहुन्छ। युनाइटेड हिमालयन अर्गनाइजेसनका कार्यकर्ताहरूले यहाँ पेन्टिङका कामहरू गरिरहेका छन्। र दर्शकवृन्द, यहाँ म भाइहरूलाई केही सोध्न चाहन्छु। भाइको शुभ नाम?
मेरो नाम जोनाथन खवास।
अनि यहाँ आज तपाईँहरूले यो प्रोग्राम गरिरहनु भएको छ, यो के का लागि गरिरहनु भएको होला?
हजुर, खासै अब यसो हो, हामीले अब जति पनि हाम्रो अर्गनाइजेसनहरूले होइन, कति अब दोकानदारहरूमा जान्छौँ, भिडभाड देख्छौँ, अन्त यस्तो भइसकेको छ हामीले मुखले भन्दा पनि अब नटेर्ने, कतिवटा अटेरी गर्ने भइसकेको छ। तर म चाहिँ अब यो पेन्टिङद्वारा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो चाहिँ यस्तो खालको हामी बनाउन चाहन्छौँ, यहाँ जो चाहिँ अर्थ बनाउँछ, अनि अर्थमा चाहिँ तपाईँको त्यो माथिपट्टि चाहिँ कोरोना भाइरसले चाहिँ खाँदै गरेको, अन्त बिचमा चाहिँ इन्डिया हुन्छ, अनि इन्डियालाई चाहिँ लकडाउन गरेको, अनि इन्डियालाई चाहिँ खानु नसकेको। अनि त्यही हो, म यो मेसेजद्वारा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ लकडाउनको पालन गरौँ होइन, घरबाट बाहिर निस्किँदाखेरि आवश्यक परेको खण्डमा मात्र घरबाट बाहिर निस्क्यौँ। म चाहिँ त्यही भन्न चाहन्छु। अहिले मान्छेहरू हेर्नुहोस् कतिजना यहाँ भिडभाड गरिरहेको हुन्छ, कति के के गरिरहेको हुन्छ, अनि त्यो चाहिँ हामीले काम नगरेको जस्तो हुन्छ। तर मुखले भन्नु भन्दाखेरि चाहिँ यो पेन्टिङ हेरोस्, र पेन्टिङ हेरेर चाहिँ उनीहरूले याद गरोस् कि ए साँच्चै नै यस्तो खालको मतलब चाहिँ रहेछ भनेर चाहिँ। अन्त जो पनि अब जो अब पढेको हुँदैन, कतिजना त नपढेको पनि हुन्छ, उनीहरूले पनि टक्कै हेर्दाखेरि चाहिँ बुझोस् भनेर चाहिँ हाम्रो एउटा अर्गनाइजेसनकोबाट चाहिँ एउटा हाम्रो मोटिभ लिएर चाहिँ हामीले यो जुन चाहिँ इनिसिएटिभ छ हाम्रो, हामीले आफ्नै कन्ट्रिब्युसन गरेर चाहिँ आजको दिनमा मान्छेलाई चाहिँ जागरुकता गराउनु, जनचेतना गराउनु, साथै मान्छेलाई कुन चाहिँ हो लकडाउन के हो भन्ने चाहिँ बताउनु चाहिँ आज हामीले यो कुरा गरिरहेको छ।
धन्यवाद। हजुर दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ यो जुन चाहिँ पेन्टिङहरू गरिरहनु भएको छ, उहाँहरूले एकदमै राम्रो म्यासेज दिनको निम्ति यो पेन्टिङ गरिरहनु भएको रहेछ दर्शकवृन्द। अनि उहाँहरूले जो गर्नुभएको यो म्यासेजले धेरैजनाले हेरेर उहाँहरूबाट शिक्षा, यो चित्रहरूबाट शिक्षा लिउन् भन्ने उहाँहरूको उद्देश्य रहेको छ। यहाँ अर्को दाजु पनि हुनुहुँदो रहेछ, यहाँ जो काम गरिरहनु भएको थियो, उहाँसँग केही बातचित गर्न गइरहेको छु। नमस्कार हजुर।
हजुर नमस्कार।
हजुर, यहाँ जो तपाईँहरूले पेन्टिङ गरिरहनु भएको छ, यहाँ त भाइले अलिकति ब्रिफिङ गरिदिनु भयो र तपाईँहरूको अदर सेक्टरहरूमा जो हिमालयन युनाइटेड अर्गनाइजेसनको हिमालयन अर्गनाइजेसन जो संस्थाले गर्नुभएको, अनि यहाँ देख्दैछु तपाईँहरूको भी फोर्स पनि यहाँ जो संस्था छ तपाईँहरूले चलाइरहनु भएको छ, उहाँहरूकोबाट पनि तपाईँहरूले केही बताइदिनुहोस्।
हजुर हजुर, विशेष गरिकन यो जो चाहिँ हामीले अघि चित्रद्वारा पनि मानिसहरूलाई सन्देश दिने कुराको बारेमा बतायौँ हजुरलाई है। र विशेष गरेर यो बाहेक चाहिँ हामीले अनि हामी दोकानपाटमा पनि हामीहरू भिडभाड नहोस् भनेर त्यहाँ पनि हामीहरूले डिस्टेन्सिङ मेन्टेनेन्सको लागि हामीहरू उहाँहरूलाई व्यापारीवर्गलाई हामीले दैनिक दिनमा हामी जागरुक गराएका छौँ। दिनहुँ हामी गएर उहाँहरूलाई भन्दछौँ कि भिडभाड नगरिदिनुहोस्, किनभने चाहिँ यसको एउटै इलाज चाहिँ छ, डिस्टेन्सिङ मेन्टेनेन्स, त्यतिले मात्र चाहिँ यो इलाज हो। अनि यसले गर्दा चाहिँ तपाईँहरूले जागरुक भइदिनुहोस् भनेर हामीले यसरी उहाँहरूलाई अभियान चलाइरहेका छौँ। त्यति मात्र होइन, हामीहरू जग्गा जग्गामा हामीहरू सेनिटाइज पनि हामी गरिरहेका छौँ। विगतको दिनमा हामीले मुन्डा हट्टा बस्तीदेखि लिएर जोन्सन हट्टा, माथि दोरङ्ग हट्टा क्षेत्रदेखि लिएर विभिन्न क्षेत्रमा पनि हामीले यसरी गरिरहेका छौँ। त्यो बाहेक हाम्रो गर्नुपर्ने अझै थुप्रै कार्यक्रमहरू छ, जसले कारण चाहिँ मानिसमा एउटा जागरुकता भन्ने पैदा होस्, ताकि यो कोरोना भाइरसलाई चाहिँ हामीले यस स्थानमा, यस इलाकामा, हाम्रो पहाडमा, हाम्रो भारतमा चाहिँ छिर्न नदिउँ भन्ने कुरो उद्देश्य लागेर, अनि त्यति मात्र नै यो रोग, यो भाइरसको कारणले गर्दा चाहिँ मानिसहरूमा आज जतिवटा प्रकारको यस खालको चिन्तित कुराहरू छ, त्यस्तो नहुनुहोस्, तर एउटा यसलाई चाहिँ विजय हुन्छौँ हामी, यसमा विजय निश्चय नै हुन्छौँ भन्ने चाहिँ जब हामी भावना लिएर हामी बढ्छौँ भने यसमा निश्चय नै हामी विजय हुन्छौँ। र यसको लागि चाहिँ हामी प्रत्येक मानिसमा चाहिँ अनुशासनको चाहिँ खाँचो छ, जुन अनुशासनलाई लिएर हामीले अगाडि बढ्छौँ भनेदेखि निश्चय नै यसमा हामी विजय पाउनेछौँ।
दर्शकवृन्द, सुनिहाल्नुभयो दाजुले जो भन्नुभयो।
अनि सबैलाई यही कामना अनि एउटा कृतज्ञता हृदयले विनीत विनम्र गर्न चाहन्छौँ कि हामी मिडियाको तर्फबाट पनि उहाँहरूले जो सराहनीय कार्य गरिरहनु भएको छ उनीहरूलाई पहल गरिदिनु हुन सबै जनता दर्शकवृन्द समक्ष हामी हार्दिक अनुरोध धन्यवाद दिँदछु दाजु।
धन्यवाद।